खै के छ के छ, म नै 80 किलोको ढक जस्तो भइरह। तपाईँले हामीलाई फेरि नबिर्सिनु फेरि त भन्नु न पङ्गा हान्नु। म त मैले अरूलाई तपाईँलाई त्यस्तो भन्न सक्दैन। अनि
त्यस्तो भन्न। अनि के गर्नु त, हाम्रो अवस्था नै त्यस्तै छ। राम्रोसँग बुझ्नुहोस्।
ओइ मान्छेले देख्यो
ल
छ नि अङ्गारो कि कमडा सम्डा।
I love you.
चिसोहरू।
I love you.
ओइ के गरे भाइ, I love you भनिरहेछु झन्।
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
केमा?
चप्पलमा
ए के नरहने, कहाँ छ र पानी?
चिसो हुन्छ भनेर शीत
फेरि Good morning guys, good morning guys. थेत्तेरिका के साह्रो भिडियोमा त हाम्रो सानो भोइस आउँछ
तपाईँको स्वर कस्तो ठुलो भएको त।
बिहान बिहान त्यस्तै हुन्छ।
ओ रुगाले भेट्नुपर्छ होइन, यत्रो केटा मान्छेको जस्तो स्वर निस्किन्छ। Good morning.
Good morning guys, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ म घरबाट निस्किन लागेको यिनीहरूलाई छोडेर। अब आज निस्किने, भोलि निस्किँदा हुन्थ्यो, तर भोलि भनौँ न सबैले भन्ने, सबैले नराम्रो बार भन्छ नि त, त्यो कहिलेकाहीँ त यसो हेर्नु पनि पर्छ होला जस्तो लाग्छ। त्यो पनि नराम्रो बार मङ्गलबार, त्यही भएर नि खरो बार रे, त्यही भएर नि भोलि निस्किन त हुन्थ्यो।
खरो भयो।
पर्सि फ्लाइट छ, अहिले निस्किन्छु। निस्केपछि काठमाडौँ गएर यताउति गर्नु छ। हिजो नराम्रोसँग एक्सिडेन्ट भयो मेरो, धन्नै मरेको धन्नै चिप्लेको।
म त्यही सोच्दै थिएँ कति टाइम लागेको टाइम जस्तो भइरहेको थियो।
त्यो हिँड्ने बेलामा यार अब यहाँ खुट्टा यस्तो गु हग्न नै मिल्दैन।
यस्तो एउटा खुट्टा यस्तो राखेर हो, त्यो के थियो हो, अस्तिको मेरो कुर्सी ल्याइदियो।
तेरिका यस्तो कस्तो नसोचेको लडेको कि, प्लित्त चाहिँ झन् पानी परेको थियो, बिस्तारै बिस्तारै गइरहेको झन् लडिहाल्यो।
साह्रै साह्रो दुख्यो होला होइन, हात पनि, हातमा पनि
हातमा पनि यस्तो भएको छ,
भित्र के भइरह होला,
किन भएन, हिजो त दुखेको थियो, अहिले त अलिअलि मात्रै छ।
यस्तो दुख्यो छैन नि, दुखिरहेछ यसले भित्रभित्र मलाई नभनेर मात्र हो,
दुखिरहेछ मलाई, दुखिरहेछ, यता नै दुखेछ, आन्द्रा भुँडीभित्र पनि दुखेछ, यहाँ फोक्सोमा पनि दुखेछ, आन्द्रा भुँडीभित्रको पनि दुखेछ।
दुखेको छ। बेला बेलामा किन आया आया भन्छ तपाईँ,
होइन सुतेर के जाने
आमालाई त नभन्ने रहेछ नै, यत्रो समातेर
केलाई भन्नु त नि, घरमा आएर भन्यो नि त मैले।
चक्क। त्यो पनि मैले देखेर कपडा किन फोहोर देखेको छु, अघिसम्म त ठिकै थियो, यसो हेरेँ फोहोरै फोहोर छ, के भयो यसले कहाँ धसेर आयो, कुरो त त्यस्तो रहेछ, मलाई थाहै छैन।
त्यो कस्तो लड्यो कि
पछाडिको चक्का चिप्ले
पछाडिको हाम्रो त्यो चक्का पनि के हुन्छ, कहिले यी हुन्छ, प्लित चिप्लेर त अनि हुन्छ डक, अनि लत्तै घसारिहाल्यो।
ढक भयो होला कि।
अनि त्यो पोलको छेउ, अच्छा रोडको छेउमा सेतो कालो लगाएर रङ लगाएर यति पोल बनाइरहेको हुन्छ नि त, गोलो पोल, त्यसमा गएर रङ ठोकेको।
टाउको
अनि त्यो हेलमेटको त फुटेको देखेन,
हेलमेट नभए त के हुन्थ्यो?
तर धेरै यो त्यसको फेदमा यो बजारे कि यो यस्तो भयो, त्यही भएर यस्तो टेक्नु भन्न नै भनेको थिएँ कि घरबाट निस्केपछि फेरि फर्केर जानुहुन्न, लोदो लाग्छ भनेको थियो, साँच्ची नै हो रहेछ। गाह्रो छ।
यो कुरा सम्झिराख्नु, अबदेखि न फर्किनु हुँदैन।
ओके, के हो यार, के साह्रो चौक चौक धेरै छ, चौक चौक
म त अब त हिरो नि हो, कसैले चिन्दैन मलाई।
हेऱ्यो नि त्यस्तो
ढ्याप्रीहरू नि
बिस्तारै यसले ऊ पनि बाँध्दैन, पटुका बाँध्नु पर्दैन।
फेरि पाउनुला जस्तो देखिछु।
यत्रो फर्सीको डल्लो जस्तो देख्छ अन्त हुन्छ। कपडा सबै कपडा लाउँदा सुहाउँदैन, ठिक्क हुन्छ नि।
तपाईँले मलाई यस्तो क्युट क्युट कपडा किन, एउटा कुर्ता सुरुवाल के यस्तो दामी देखिरहेको थिएँ मैले है, यस्तो परेको, अनि
हो र, मैले चाहिँ किन नदेखाएँ होला, मैले चाहिँ किन नदेखाएँ होला है।
सल पनि दामी देखिरहेको थिएँ।
ल ठिक छ, भोलि पर्सि किन्नुपर्छ नि त होइन।
मलाई भोलि पर्सि म गिफ्ट पठाइदिनु ल, किनिदिनु ल,
ल ओके,
फेरि बिर्सेला नि यो कुरा बिर्स्यो भने म तपाईँलाई
sure, why not, of course. अब इङ्ग्लिस
मेरो कुरा नसुन सुनेर इङ्ग्लिस बोलिरहेको छैन।
सुनिरहेछ सुनिरहेछ।
अझ बस्नु न, मेरो खुट्टा दुख्यो।
बस्नु किन बस्नु, यसरी हिँड्नु नि, यसरी क्या
यस्तो मान्छे नि कसरी जाने है?
कसरी जाने, प्लेनमा चढेर जाने, हिँडेर जानुपर्ने होइन।
उहाँ गएर केही भयो भने हुन त हो नि, अनि
यो अलिकति माथि माथि खुर्केको मात्र त नि, ए के अरे हग्न मात्र अलिकति अप्ठ्यारो भएको थियो कि।
हुन त यस्तो
ल
विदेशमा त कमोट के अरे के भन्छ त्यस्तो हुन्छ होला नि, खुट्टा नै यस्तो गर्नु पर्दैन, बुझ्यौ?
ल ठिक छ, त्यस्तो नै हुन्छ, सबै हुन्छ।
तपाईँलाई यस्तो गर्नु पर्दैन,
आफूलाई चाहेको जस्तो, आफूलाई जुन कम्फर्टेबल।
जुनमा इच्छा त्यहीमा म नि जानुपर्ने रहेछ।
ल माया बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्।
हेर्नु ओइ मान्छेले देख्यो,
ल जा, चप्पै खाइदिएँ मैले त।
म फर्केर हेरौँ,
के हेर्ने, खोइ छैन हेरेको, खोइ तिर्को भाइ हेरेको छैन के?
मान्छेले हेऱ्यो है। चित्त बुझ्यो।
चित्त बुझ्यो,
यहाँ बसौँ न।
बस्नु कि चिसो छ, त्यही हो। हेर्न फेरि के हो, के हो गरे
किन न अनि तपाईँ गएर मलाई नकराउनु ल,
आची किन कराउनु त नि,
फेरि मलाई अनि फेरि मलाई के के भनेर कराएर अनि रिसा रिसा गऱ्यो भने
कराउँदैन, आफ्नो लिमिटमा होइन।
मैले लिमिट क्रस गर्दिनँ नि।
अरू जेसुकै गर, तिमी पैसा खर्च गर, खाऊ यताउति झगडा गर बाउआमासँग,
थर्ड पर्सन केटा नहोस्।
लगाऊ
जेसुकै गर, तर यो सेकेन्ड पर्सन थर्ड पर्सन केटा हुनु भएन, बुझ्यो नि?
म केटा नहुने?
होइन, बुझ्यो बुझेन?
ए के अर्को केटासँग नबोल्ने भने
जस्तो नबोल्ने भन्दा नि
मतलब त्यस्तो लप्पन छप्पन नहुने पनि म त्यस्तो भन्छु त,
हामी बिचमा झगडा होस्, जेसुकै होस्, काट मार केही नै हो, त्यस्तो होस् नहोस् त्यस फरक पर्दैन होइन। तर हामी बिचको मेन प्रब्लम बुझ्यो नि। तर मैले राम्रोसँग भन्न त आएन, त्यही त नि।
म त्यस्तो गर्दिनँ। त्यो पनि त्यही नै हामी राम्रोसँग बस्दा बस्दै कसैले कहिले कुरा लाउँछन् नि, त्यस्तो भयो भने त अनि तपाईँले मलाई तपाईँले कराएको छ मलाई।
लाउनु चाहिँ किन नि, त्यस्तो गर्नु हुँदैन नि त।
कोही कोही त अनि कस्तो हुन्छ नि त।
थाहा होला नि त हाम्रो रिलेसन कस्तो छ, हामी बिचको माया कस्तो छ, नटुटोस् त्यही हो। मैले कति धेरै देखेको छु, अब बुढा बाहिर गएपछि बुढी घर छोडेर हिँड्ने, कति धेरै रिलेसनहरू बिग्रिरहेको छ त्यसै। त्यस्तो अवस्था चाहिँ नहोस्, बुझ्यो नि?
म त्यस्तो गर्दैन। मैले त्यस्तो गरेँ भने नेपाल आएर चिर्लिममै काटिदिए नि हुन्छ।
चिर्लिम भने क्या?
म त्यस्तो गर्दैन।
अब तिमी अर्कोसँग जाला अरे, दुई दिनको मोहमाया यताउति गरेर बस्ला अरे, मैले जस्तो माया गर्ने नहुन नि सक्छ, बुझ्यो नि?
थाहा छ मलाई। म त्यही भएर दायाँ बायाँ केही हुँदैन। म पुन्टेर म आनन्दले बस्ने हो। तपाईँको कमाइमा राज हान्ने हो। आमा छोरा मिलेर हेरो नि पल्टेर बस्ने हो। खाली भली अरू कोही पनि चाहिँदैन।
अब तिमी यहाँ माइतमा छौ, अब माइतमा पनि धेरै बस्नु हुँदैन।
म जाने हो।
अब आफ्नो बाबामा त हुन्छ, छोरी हो केही हुँदैन, बसेछ आफ्नो सन्तान त नि केही हुँदैन भन्ने हुन्छ। तर समाज हुन्छ नि त, यो त्यो यो त्यो यताउति कुरा काट्ने हो त नि।
मम्मीले पुऱ्याइदिन्छु भन्नुभयो, थाहा छ मलाई यो बारेमा, मलाई राम्रैसँग थाहा छ।
त्यो भएर एक दुई हप्ता जति बसे हुन्छ, बस्यो भने अब त्यही हो, यताउति मिलाऊ।
कि मम्मीले के बुवाले पुऱ्याइदिन्छु भन्नुभयो, अनि म जान्छु।
ल ठिक छ। अनि हिजो के भन्दै थियो त नि?
म एक्लै हुन्छ। ए के भन्छ अरे,
आफ्नो स्याहार सुसार आफैले गर्ने के भन्नु त?
स्याहार सुसार माफी गर्नुपर्छ नि।
अनि के गर्नु त नि म?
तपाईँ भन्दा म यस्तो भयो, टाउको दुख्यो भन्दा सुत, आराम गर, त्यो त भन्दैन।
अनि म अनि बसिराख्नु त नि।
मैले अरूलाई तपाईँलाई त्यस्तो भन्न सक्दैन। अनि
त्यस्तो हुन्न। अनि के गर्नु त, अवस्था नै त्यस्तै छ। अब त्यससँगै बसेर यसलाई त्यस्तै गरेर बस्न त मन थियो नि त। अब सधैँभरि एकै नासको समय नहुने रहेछ त। होइन, अब केही समय त नि, केही समयपछि सबै ठिक हुन्छ, म ठिक गर्छु। हस्, स्ट्रङ हुने, स्ट्रङ स्ट्रङ स्ट्रङ, खै स्ट्रङ गर, खै स्ट्रङ गर हस्, सबै खाइदियो नि त लु।
खान
खान्न आइ भएन, ओए खै खराको म कुट्छु मान्छेलाई, कुटौँ यसलाई कुटौँ छिटो ल। हेर्न यसले त कहाँ हेरेको, चप्पै हो। केही छ भन्नलाई?
तपाईँले हामीलाई फेरि नबिर्सिनु फेरि त भन्नु न पङ्गै हान्नु म त।
ओए म त्यस्तो बिर्सिने मान्छे जस्तो लाग्छ क्या हो? के थाहा? यसले चाहिँ छोडेर जान्छ बरु, मैले किन बिर्सिनु? मैले किन बिर्सिने?
यस्तो हुन्छ कोही कोही त।
अम्बै, अनि मलाई त्यो कोही कोहीको बिचमा राख्ने? हँ, त्यस्तो गर्छु होला त,
मान्छेको मती बिग्रिन टाइम लाग्दैन।
त्यस्तो हुँदैन। अब यिनीहरूलाई छोडेर कहीँ पनि जानु मन त छैन नि त। सँगै बसेर यसरी रमाइलो गरेर यसलाई खुसी बनाएर यसलाई यसरी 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 हाँसाएर बस्न त मन थियो नि त नि। अनि त्यो पनि के त्यो त्यस्तो बिर्सिने ठाउँहरू त्यो बिर्सिने ठाउँ होइन त्यो, त्यस्तो नसम्झिने हुन्छ। म त्यस्तो बिर्सिने ठाउँ भए पनि म त्यस्तो होइन, बुझ्यो नि? म मलेसिया गएको कहानी पनि बताएँ कि बताइनँ तिमीलाई? अनि मलेसिया जस्तो ठाउँमा भए त अनि केटीसँग हिँडेर बिर्सेछ भन्न मिल्छ। त्यही भएर त्यस्तो सम्झिन पनि हुँदैन। हस् न, अरू के छ? यहाँ बाँकी भएको के छ होइन? कतापट्टि यतापट्टि हो
जान त कति छ नि,
के छ? के गरे यो? के गरे भाइ? के छ भन?
खै के छ के छ, म नै 80 किलोको ढक जस्तो भइरह।
अनि मलाई चाहिँ के योलाई छोडेर अनि त्यस्तो मुटुको टुक्रालाई पुन्टेलाई छोडेर जानु मन छ त नि?
त्यो त छ,
यसको साथमा त पुन्टे छ नि त नि।
पुन्टे त छ नि, पुन्टे भन्दा पहिला त बिहा हो नि त।
बहिनी पुन्टेसँग अनि भुल्ने ऊ हुन्छ नि त नि तिमी त, हो कि होइन? त्यही भएर पुन्टेलाई ख्याल गर्ने, आफ्नो पनि ख्याल गर्ने, अनि त्यसलाई हिरो बनाउने। त्यसको जन्मदर्ता पनि बनायो। अब केही गरी अब म आउन ढिलो भयो भने पढाउन पनि सजिलो हुन्छ नि त, एडमिसन गर्न पनि सजिलो हुन्छ।
फाइनली बिहे दर्ता र जन्म दर्ता पनि बनाइयो है।
यस, हिजो त्यसकै उसमा धेरै दौडियो, यस्तो पनि भइयो। आया अनि
अरू त त्यस्तै हो, राम्रोसँग जानु, उता पुगेर मलाई फोन गर्नु ल।
हस्,
अनि फेरि मुख चाहिँ बार्नु नि फेरि,
यस्तोले के तारबारले
तारले पुरै सिलाइदिनु।
ल
जे पाइदियो त्यो खान्छ, नहुने नहुने चिजहरू, चिसोहरू
I love you, I love you. ओइ के गरे भाइ? I love you भनिरहेछु झन्।
भनेको सुन्दैन नि मान्छे कुरा गर्दा गर्दा अहिले पनि मुख बार्नु जरुरी छ कि ल।
के गरे त्यो? हस्,
Well done.
अच्छा, well done.
राम्रोसँग मुख बार्ने त्यहाँ सबैभन्दा ठुलो कुरा, मुख बार्ने, आफ्नो टाइममा औषधिहरू खाने।
सबभन्दा ठुलो कुरा त्यो होइन होला ए।
ओ स्वास्थ्य राम्रो भए त जे पनि हुन्छ। मान्छेको स्वास्थ्य राम्रो होस्। ए पुष्पा भयो है, ए पुष्पा भयो।
पुष्पा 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 पुष्पा।
मान्छे राम्रो भए त पैसा त पछि नै कमाइहाल्छ नि।
Yes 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 bro. कति दिन आज दिनभरि यस्तै सबै ठाउँमा यस्तै भइदिँदा म जानलाई कति सजिलो हुन्थ्यो, गर्मी पनि हुँदैन।
हुन्छ क्या। म भगवान्लाई यस्तै होस् माग्छु
यस्तो होस् माग्छु।
होइन, यस्तो आजको दिन यस्तो होस् भनेर, शीतल होस् भनेर।
अब त माया गर्ने त कति टाइम छ र त नि। है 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 है।
अब त टाउको दुख्यो नि, आँखा दुख्यो नि, खुट्टा दुख्यो नि।
के होइन, केयर जन्मेको एक्लै हो नि त नि। अब केयर, अब आफ्नो केयर आफैले राख्नुपर्छ। किनभने म छैन, मसँगै भए त म थियो। अब त्यही त नि, आफ्नो केयर गर्नुपर्छ, पुन्टीको केयर गर्नुपर्छ, बुझ्यो नि। अब यस्तो भयो उस्तो भयो भनेर बाउ आमालाई पनि सेयर गर्नुपर्छ, यसले सेयर गर्दैन, बुझ्यो नि।
म त
भन्नुपर्छ नि,
भन्नै सक्दैन,
त्यस्तो गर्नुहुन्न नि त नि। अनि
न यताकोलाई भन्न सक्दैन न उताकोलाई भन्न सक्दैन।
त्यस्तो गर्नु हुँदैन,
अनि भित्रभित्रै दबिरहेको हुन्छ अनि कुहिन्छ अनि मान्छे,
त्यस्तो गर्नु हुँदैन। सधैँ अब मैसँगै हुन्छ भन्ने पनि हुँदैन नि त। समझ गई, समझ गई।
कसैले केही भन्नै सक्दैन।
ल पुन्टे त्यहाँ सक्यो होला, पुन्टेलाई, पुन्टेसँग एकछिन भिडियो बनाउँ हस्।
ए मलाई सुहाइरहेको जस्तो छ।
आफी जसो गरेर हो। ल यस्तै हो अब। मन गरुङ्गो भइरहेछ, सबैलाई छोडेर मुटुको टुक्राहरू छोडेर जानु परिरहेछ। अब मम्मी बुवा पनि सँगै बसेर एकछिन भिडियो बनाउनु पर्ला। त्यही हो। अरूभन्दा नि हिजो एक्सिडेन्ट भएर घुँडा प्ल्याप्रित गएको छ, त्यही अप्ठ्यारो गाह्रो त्यही भइरहेछ, दुखिरहेछ।
के खानु
खिर खाने खाने मिल्छ,
मिल्छ नि त। अनि त्यो त खिरमा त दुध र भात हो,
ल्याएर खाने त,
अनि नरिवल सरिवल हाल्यो भने त छुट्टै कुरा हो।
ल्याएर खाने त। आज ल्याएर बनाएर खाने नि त। यसो मैले आज ल्याउने अनि बनाएर खाने ल।
ठिक छ। ओइ अहिले
पुष्पा
झुकेको नै स्याला गर्नु न। तेरी झलक।
यस्तो बाटो बाटो हिँड्दै
अहिले के आछ नि, अङ्गारो कि कमडा समडा कुमडा।
त्यस्तो हो। ल गाइज, अब यो भिडियो धेरै लामो भइसक्यो, यसलाई एन्ड गरेर अहिले आमा बाबा अनि पुन्टे त गर न, पुन्टेसँग सबैसँगै बसेर अहिले भिडियो बनाउनुपर्छ।
यही
मेरो चाहिँ के मुड चेन्ज भयो भने आज अब किन आज जानु, बरु भोलि नै खरबार भयो नि भोलि नै निस्किन्छु भन्ने सोच बनाएको छु होइन। त्यही भएर भोलि बिहानै निस्किन्छु। आज चाहिँ टाइम स्पेन्ड गर्नु पर्ला यिनीहरूसँग बसेर। त्यही हो।
हिजो पनि त्यही भागदौडमै बित्यो है।
हिजो पनि त्यही भागदौडमा यत्तिकै गयो टाइम, पेपरहरू यताउति बनाउनु थियो, त्यसमै गयो। ल ठिक छ, अब भिडियो 20-25 मिनटको भइसक्यो, त्यही भएर ल अब भिडियो यस्तै भयो। राम्रो नराम्रो मानेर, राम्रो नराम्रो के छ त्यो स्वीकार गरेर हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला होइन, प्रतिक्रिया दिनु। त्यही हो, त्यही हो।
एकछिन यहीँ बसौँ न यार।
तपाईँहरूले अहिलेसम्म पनि युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइब केही गर्न तिमी
सब्सक्राइब गरिदिनु होला। अनि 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 आजलाई यति नै, Bye bye, see you soon भन्छ नि, सी you सन होइन, सी you soon भन्छ है, सी you soon.
अहिलेलाई यति नै। अब अर्को भिडियो यसो पार्ट पार्ट बनाएर हाल्छु, धेरै लङ भइसक्यो भिडियो।
अनि धेरै लामो भयो भने हेर्न पनि अप्ठ्यारो हुन्छ नि त। के भयो, खाँदैछु? ल अहिलेको लागि गर्मी छ।
बाई।
तपाईँहरूको ठाउँमा के छ, कस्तो छ? हाम्रो ठाउँमा चाहिँ अहिले पानी परेर धुम्म भएको छ, राति पानी परेर। त्यस अहिलेको लागि चाहिँ शीतल छ। अब दिउँसो के हुन्छ थाहा छैन, एकछिन यो थाहा छैन। आफ्नो ख्याल गर्नु होला, पानी धेरै पिउनु होला, गर्मी छ। ल अर्को भिडियोमा भेटौँला, बाई बाई।